सम्पूर्णमा नमस्कार गरेँ। आजको भिडियो छ स्याउ सम्बन्धी। जब संसदमा ज्ञानेन्द्र शाहीले जुम्लाको स्याउको बारेमा बोले, अहिले नेपाली बजारमा जुम्ली स्याउको निकै चर्चा भइरहेको छ। एकछिन ज्ञानेन्द्र शाहीले संसदमा के बोले त स्याउको बारेमा हेरौँ।
मैले आज सभामुखलाई स्याउ उपहार दिएको थिएँ। त्यसमा एउटा जुम्लाको स्याउ थियो, एउटा विदेशी स्याउ थियो। त्यो विदेशी स्याउ चाहिँ न, तर आज जुम्लाका किसानको स्याउ 70 रुपैयाँमा पनि तपाईँको यहाँका सिन्डिकेटधारीहरू किन्न तयार छैनन्। मन्त्री भागेका भागै छन्। यस्तो विषादी मिसाएको स्याउ बजारमा छरपष्ट छ। यसले तपाईँको जनजीवन असर पार्छ। किसान आज दुखी छन्, सरकार केही पनि गर्दैन।
संसदमा नेपाली जुम्लाको स्याउ 80 रुपियाँ हालेर पनि खाँदैनन्, विदेशी केमिकल मिसाएको स्याउ 300मा पनि किन्न तयार छन्, मैले पनि किनिसकेको छु भनेर उनले संसदमा आवाज उठाइसकेपछि अहिले जुम्लाको स्याउ जताकतै एकदम व्यापक चर्चामा पनि छ र जुम्ली स्याउहरू नेपालीहरूले अहिले किनिरहेका छन्। हरियाली जताकतै आफ्नै देशको उत्पादन, आहा कति मिठो जुम्लाको स्याउ। अहिले जताकतै जुम्लाको स्याउ पाइन थालिसकेको छ। सस्तो पनि छ, आफ्नै देशको उत्पादन एकदम सस्तो पनि छ। ठाउँ हेरेर छ होइन, कतै 80 रुपियाँ किलो, कतै 100 रुपियाँ, कतै 150 रुपियाँ छ। तर विदेशी केमिकल हालेको स्याउ 250 300सम्म छ। ल हेर्नुहोस् न यहाँ कस्तो छ। यिनी बोट बिरुवा हरियाली वरिपरि लटरम्म स्याउ फलेका छन्। यस्तै स्याउ खायो भने, यस्तै आफ्नै देशको अर्ग्यानिक फलफुल खायो भने मान्छेलाई रोग पनि कम लाग्छ, आयु पनि बढ्ने, आफ्नै देशमा पैसो बच्ने, यहीँ बस्ने पैसा विदेश जाँदैन, सबैले रोजगार पनि पाउने। ज्ञानेन्द्र शाहीलाई धन्यवाद दिनुपर्छ, तर उहाँले जुन कुरो उठाउनु भएको छ यसको सरकारले हेर्नुपर्छ, व्यापक गर्नुपर्छ, इन्डियाको सबै बन्द गरिदिनुपर्छ भन्ने सबैको माग छ। ज्ञानेन्द्र शाहीलाई धन्यवाद दिन चाहन्छौँ हामी। यस्तै आवाज उठाउनु होला, आफ्नो देशको आवाज उठाउनु होला। धन्यवाद। आयो घुम्न नि जानी हो जुम्ली स्याउ बोटैमा खाने हो, डाँडै फुर्के सालो।